नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ, हामीले हाम्रो यो वेबसाइटमा बनाएको यहाँ रहेका केही कुराहरू छ, त्यो कुराहरूको बारेमा छलफल गर्नेछौँ। आज हामीले चाहिँ यो वेबसाइटमा चाहिँ यसरी यो मेगा मेनुहरू चाहिँ कसरी राख्ने भन्ने कुरा हेर्छौँ है त। यो राखिसकेपछि के हुन्छ त, यसको फाइदाहरू के हुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। जसले गर्दा मेगा मेनुले चाहिँ के गर्छ भने तपाईँको वेबसाइटलाई चाहिँ राम्रो तरिकाले नदेखिने वेबसाइटलाई राम्रो तरिकाले भ्यू चाहिँ अलि सजिलो तरिकाले देखाउँछ। जस्तै यसमा के हुन्छ भन्दा तपाईँको यहाँ सेतो कलरहरू भयो भने तपाईँको के हुन्छ, यो सेतो कलरहरू चाहिँ राम्रोसित यता देखिँदैन अनि यो नेभिगेसनको लागि अलिक गाह्रो हुन्छ नि त। त्यही भएर नेभिगेसन इजी गराउन गराउने काम भनेको म्याक्स मेगा मेनुको। आज हामी त्यसैको बारेमा छलफल गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले यहाँ मेनु आइकन पनि चुज गरिसकेका छौँ है। यो मेनु आइकनमा गएर तपाईँले यहाँ मैले दुईवटा मेनु बनाएको छु। म्याक्स मेगा मेनु भन्ने हुन्छ है, म्याक्स मेगा मेनु सेटिङ भनेको छ, अनि ग्रुभी प्राइमरी मेनु भनेको जस्तै यहाँ छ नि, यहाँ चाहिँ यो चाहिँ माथिको यो प्राइमरी मेनु, त्योभन्दा मुनिको यो चाहिँ ग्रुभी मेनु हो। यो चाहिँ मैले यसमा चाहिँ कोड कम्पाइलरहरू राख्नको लागि बनाएको छु, अझै पनि काम गर्दैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ एउटा ग्रुभी प्राइमरी मेनु भयो, अनि डिन्जो हेडर मेनु भनेको यो चाहिँ प्राइमरी मेनु टपको भयो होइन। अब हामीले यसमा चाहिनु पर्ने कुरा हामीलाई के हो त भन्दा तपाईँ चाहिँ आफ्नो वर्डप्रेस ड्यासबोर्डको प्लगइन सेक्सनमा जानुहोस् अनि इन्स्टल प्लगइनमा जानुहोस्, या तपाईँले एड प्लगइन गरे पनि हुन्छ। अनि एड प्लगइनमा गइसकेपछि तपाईँले त्यहाँ म्याक्स मेगा मेनु भन्ने त्यो नाम पाउनुहुनेछ। मैले त्यो नाम पनि देखाइदिनेछु। म्याक्स मेगा मेनु भयो भने तपाईँको त्यो साइट चाहिँ एकदमै राम्रो हुन्छ, जसले गर्दा तपाईँको रिटेन्सन चाहिँ अलिक बढी हुन्छ। यहाँ देख्नुभयो यी म्याक्स मेगा मेनु भन्ने, यसलाई तपाईँले यसरी कपी गर्नुहोला। अनि कपी गरिसकेपछि प्लगइनमा आइसक्यो हामी है। एड न्यू प्लगइनमा गएर यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको म्याक्स मेगा मेनु भन्ने आउँछ। मैले यसलाई इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि तपाईँको वेबसाइटको इन्टरफेसहरू यस्तो देखिन्छ। यसमा पनि छ, जस्तै मेनु लोकेसनहरू छ, यो तपाईँहरूले आफूले चुज गर्न सक्नुहुन्छ। यसरी मैले दुईवटा लोकेसन चुज गरेँ। त्यसको लागि चाहिँ तपाईँले यहाँ यसलाई अन गर्नुपर्छ है। यहाँ मेनु भन्ने हुन्छ, यो मेनुलाई चाहिँ अन गर्नुभयो भने सजिलो हुन्छ। अनि त्यो अन भइसकेपछि तपाईँ हाम्रो वेबसाइट चाहिँ यस्तो कलरमा देखिने गर्छ, यस्तो कलरमा देखिन्छ है। अनि देखियो भने चाहिँ हामीलाई नेभिगेसनमा एकदमै इजी हुन्छ। जस्तै अनि अरू कुराहरू चाहिँ एलिमेन्टरको कुराहरू छ। एलिमेन्टरको कोर्स भन्नाले हजुरहरूले एलिमेन्टर सिक्न चाहनुहुन्छ भने म चाहिँ त्यसको बारेमा पनि भिडियो बनाएर ल्याउनेछु। अहिलेलाई हामीले यही म्याक्स मेगा मेनुको बारेमा कसरी म्याक्स मेगा मेनु राख्ने भन्ने कुरा हेऱ्यौँ। त्यस पछाडि हामी सेकेन्डरी मेनु कसरी राख्ने भन्ने कुरा हेर्छौँ। त्यस पछाडि हामी एलिमेन्टरहरूको बारेमा पनि हेर्छौँ है त। हस् त, धन्यवाद।